यो हो इन्स्पायर मिडिया, तपाईँको जीवनको सहायत्री।
मनको आवाजलाई शब्दसँग सम्मिश्रण गरी मिठास दिने, हृदयका स्पन्दनहरूलाई स्वरबद्ध गरी बाहिरको संसारमा तरङ्गित हुने मेरो मनको आवाज, मेरो संगीत।
एउटा संगीतको सागर जहाँ मानिस डुब्न चाहन्छ, भुल्न चाहन्छ र रम्न चाहन्छ। यसै संगीतको मनमोहक र हृदयस्पर्शी गीतहरूको प्रस्तुति कार्यक्रम मेरो संगीत।
प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म मात्र आफ्नो एफएम 104.8 मेगाहर्जमा कार्यक्रम मेरो संगीत।
संगीत।
संगीतले मन शान्त तुल्याउँछ।
आदरणीय श्रोता नमस्कार तथा सांगीतिक अभिवादन। कार्यक्रम मेरो संगीतमा म तपाईँकै हृदय र आत्माको मित्र जनक यो रात्रि प्रहरमा तपाईँसँग कुरा गर्न अनि तपाईँलाई सुमधुर गीत संगीतहरूको साथमा महकाउन, बहकाउन अनि मनोरञ्जन दिनको लागि हाजिर भइसकेको छु। कार्यक्रम मेरो संगीत एउटा नौलो तथा फरक किसिमको सांगीतिक अनि मनोरञ्जनात्मक र जानकारीमूलक कार्यक्रम हो। यस कार्यक्रममा विशेष गरेर गीत संगीतको बारेमा चर्चा गर्नुको साथै फरक फरक प्रस्तुतिहरूबाट तपाईँलाई मनोरञ्जन दिने गर्दछौँ। कहिले गीत संगीतका स्रष्टाहरूसँगको कुराकानी, कहिले मिठा र मधुर गीत संगीत सुनाएर तिनै गीत संगीतको बारेमा जानकारी, कहिले स्रष्टाहरूको जीवन कथाको साथमा अनि यस्तै यस्तै फरक फरक प्रस्तुतिहरू कार्यक्रममा समेट्ने गर्दछौँ। यस कार्यक्रमलाई तपाईँले सुन्दै आउनुभएको छ ओखलढुङ्गा जिल्लाकै पहिलो सामुदायिक रेडियो आफ्नो एफएम 104.8 मेगाहर्ज अनि यसैको इन्टरनेट अनलाइन www.afnofm.org बाट प्रत्येक शुक्रबार रातको 9:30 बजेदेखि 10 बजेसम्म। यस कार्यक्रमलाई डडेलधुराबाट सञ्चालित आफ्नो एफएम 104.8 मेगाहर्जबाट पनि यही समयमा सुन्दै आउनु भएको छ। श्रोता, हरेक कार्यक्रमलाई फरक फरक प्रस्तुत गर्ने क्रममा पुराना स्रष्टालाई सम्मान र नयाँ प्रतिभालाई प्रोत्साहन दिने क्रममा आजको कार्यक्रममा मैले एकजना नवगायिकासँग कुराकानी गर्ने जमर्को गरेको छु। उहाँ हुनुहुन्छ संगीता रायमाझी। आजको कार्यक्रममा उहाँ हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँसँगको कुराकानीलाई एकैछिनपछि राख्ने नै छु। उहाँको जीवनका केही तिता मिठा घटनाहरू पनि तपाईँलाई उहाँकै आवाजमा सुनाउने नै छु। त्योभन्दा पहिले उहाँकै शब्द, संगीत अनि आवाजमा रहेको यो निकै मिठो गीत तपाईँको निम्ति तिमीलाई हेरिरहन्छ, स्वीकार्नुहोस्।
तिमीलाई हेरिरहेछ यो आँखाको नानी, हे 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 हे, तिमीलाई हेरिरहेछ यो आँखाको नानी, हेर यसै उर्लिँदैछ मेरो।
यो निकै मिठो गीतपछि पुनः स्वागत छ कार्यक्रम मेरो संगीतमा। श्रोता, आजको कार्यक्रममा एकजना नवगायिका हाम्रो सम्पर्कमा हुनुहुन्छ। उहाँको नाम हो संगीता रायमाझी, जसले आफ्नो पहिलो एल्बम पनि निकालिसक्नु भएको छ। उहाँले 5वटा भन्दा बढी गीतहरू पनि श्रोतामाझ ल्याइसक्नु भएको छ। उहाँ काभ्रेमा जन्मिनु भई हाल काठमाडौँमा आफ्नो सांगीतिक जीवनलाई अगाडि बढाइराख्नु भएको छ। उहाँ हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। संगीताजी, यहाँलाई स्वागत छ कार्यक्रम मेरो संगीतमा।
धन्यवाद।
आरामै हुनुहुन्छ नि है?
आराम कुशलै हो।
हुन त हाम्रो श्रोताहरूलाई मैले कार्यक्रमको सुरुवातमै तपाईँको परिचय दिइसकेको छु। तपाईँको पुरा परिचय आफ्नै आवाजमा दिइदिनुहोस् न हाम्रो श्रोतालाई।
मेरो परिचय कसरी दिने अब म चाहिँ गीतहरू गाउँछु होइन, अगाडि नै हजुरले भनिसक्नुभयो। अब म यस्तो पप अनि लोक पप गीत गाउने, अब सानै उमेरदेखि नै गीतहरू धेरै मन पराउँथेँ होइन, अनि गीतहरू गाउनलाई मलाई धेरै मन पर्थ्यो। त्यसैले गर्दाखेरि अहिले मैले गीतहरू टुकेर क्लियर भएपछि चाहिँ अनि एल्बमहरू निकालेको, गीतहरू गाउन थालेको हो।
एउटा गायकी क्षेत्रमा चाहिँ तपाईँ चाहिँ सङ्घर्ष गरिराख्नु भएको छ भन्नुहुन्छ।
एकदमै सङ्घर्ष गरिरहेको छु, हेल्पहरू नै पाइरहेको छु होइन, दाइहरूको दिदीहरूको।
अब यहाँले चाहिँ एल्बम पनि निकाले भन्नुभयो, कतिवटा एल्बम निकाल्नुभयो अहिलेसम्म?
ओन्ली वान।
एउटा एल्बम निकाल्नुभयो।
अब धेरै भएको छैन, 5 मन्थ भयो मैले यो क्षेत्रमा गीत गाउन थालेको होइन।
हजुर।
जब 12को इक्जाम दिएँ होइन, अनि म बिए फर्स्ट इयरमा पढ्दै पनि छु, भर्खर भर्खर जोइन गरेको, फर्स्ट गाना रेकर्ड गरेँ, अनि त्यसपछि मैले पछि अनि एल्बम पनि गरेँ। अहिले पनि अनि फेरि गीतमै छु कि बिजी नै छु म।
गीत गाउनुमै व्यस्त हुनुहुन्छ।
गीतहरू गाउने होइन, अनि कम्पोजहरू गर्ने, धेरै मान्छेसँग चिनजान गर्ने, यस्तै नै छ आजकल त मेरो।
भनेपछि गीत गाउने, कम्पोजिसन पनि आफै गर्ने अनि पब्लिसिटी पनि आफै गर्ने, अल इन वान भन्दा फरक परेन तपाईँलाई।
एकदम अलि सबै गर्छु।
सङ्गीताजी चाहिँ काभ्रेमा जन्मिनु भयो।
एकदम म त काभ्रेमै जन्मेको होइन, काभ्रेको तिमालमा। 10सम्म चाहिँ मैले त्यहीँ पढेको, अनि त्यसपछि म काठमाडौँ आएको। तर पहिल्यैदेखि नै काठमाडौँसँग चाहिँ नजिकै थिएँ म, आइरहेको थिएँ। फ्राइडे बेलुका आउने, स्याटरडे बेलुका फेरि काभ्रे पुग्ने, त्यस्तो गर्थेँ म।
भनेपछि नजिक भएकोमा त्यो तपाईँले चाहिँ रमाइलो गर्नुहुन्थ्यो, आउने जाने क्रम भइरहन्थ्यो।
हजुर,
सङ्गीताजीले बताउनु भयो कि म चाहिँ आधुनिक, लोक, पप सबै गीत गाउँछु भन्नुभयो। कुन चाहिँ गीतहरू गाउँदाखेरि विशेष गरेर चाहिँ यहाँलाई चाहिँ एउटा मनले छोएको जस्तो हुन्छ नि त, अब भित्रैबाट छुट्टै प्रकारको फिल आउँछ, त्यस्तो कुन गीत गाउँदा लाग्छ तपाईँलाई?
मेरो आफ्नै अब लिरिक्स, मेरो आफ्नै कम्पोज गरेको गाना छ होइन। त्यो चाहिँ मलाई नै आफ्नै कथा नै हो कि जस्तो पनि लाग्ने कि, मतलब त्यो मेरो घटना घटेको छैन मेरो लाइफमा, तै पनि मलाई मनपर्छ क्या त्यो एक्कासी आएको दिमागमा होइन, त्यही भएर त्यो गाना मनपर्छ। म त्यही गाइदिन्छु नि, हुन्छ अलिकति।
हुन्छ, तपाईँ सुनाउनु पनि सक्नुहुन्छ।
तिम्रो नजरदेखि टाढा हुन सक्दिन, तिम्रो तस्बिर नहेरी दिन रात काट्न सक्दिन, यो मेरो मनै होइन र दुख्छ तिमीलाई थाहा छैन र, दुख्छ तिमीलाई थाहा छैन र।
निकै मिठो गीत छ अनि यहाँको आवाज पनि त्यति नै सुन्दर छ। काभ्रेमा हुँदाखेरि जस्तो भन्नुभयो, मैले चाहिँ +2 गरिसकेपछि बल्ल मैले एल्बम निकालेँ भन्नुभयो, कहिलेदेखि चाहिँ यो गीत सङ्गीततिर तपाईँ आकर्षित हुनुभयो?
Thank you. आकर्षित थिएँ म सानोमा। यस्तो हो कि मेरो खासमा 2 क्लासमा पढ्थेँ होइन। म 2 क्लासमा पढ्दाखेरि त्यस्तै 7 इयर्स 8 इयर्स 7 इयर्सको थिएँ होइन। 2 क्लास र 3 क्लासमा पढ्दाखेरि चाहिँ मेरो अङ्कलले मलाई धेरै गाना सिकाउनुहुन्थ्यो है। मेरो अङ्कल चाहिँ हुन्छ नि, उहाँले चाहिँ धेरै राम्रो सिकाउनुहुन्थ्यो कि म्युजिकहरू। अनि हामीलाई चाहिँ जहिले पनि होइन, म चाहिँ होमवर्क स्कुलबाट आउने, होमवर्क नगर्ने बरु सिक्न जाने गर्थेँ कि 2 वर्ष सिकेँ क्या सानोमा।
हजुर।
अनि त्यसले गर्दाखेरि अङ्कलले तिम्रो राम्रो भोइस छ, गाउनुपर्छ है, तिमी एउटा छोरी चाहिँ होइन केही गीत गाउनुपर्छ है भनेर भन्नुहुन्थ्यो कि। अनि पछि उहाँ फेरि अस्ट्रेलियातिर जानुभयो, त्यसले गर्दा अब सिक्न पाइनँ, अनि त्यो पढाइतिरै भयो होइन।
हजुर।
अनि त्यसपछि अब एसएलसी टेसी गर्ने भनेको एसएलसीतिर गर्दा पनि होइन, टुवेल्भमा छ कि नगर, घरमा पनि नदिने कि त्यही बाहिरतिर जानलाई टुवेल्भतिर नगर्नु पैसा पनि चलाउनु नदिने कि मलाई, त्यसको पनि चलाउने थिएँ म। अनि टुवेल्भ इक्जाम दिइसकेपछि चाहिँ अनि म अनि बाहिर हिँड्न थालेको। अनि म आफ्नै अनि फेरि अब जब म गीत रेकर्ड गर्न पुगेँ, मैले चाहिँ मान्छे भेटेँ नि, फेरि राम्रै मान्छेहरू भेटेँ क्या, कसैले मलाई नराम्रो नियतले काम गराउने यस्तो भेटिनँ कि, त्यसले गर्दा नि अलिकति हल्का लक्की फिलिङ पनि भयो अनि हेल्प पनि पाएँ होइन।
जस आफूले आफूलाई चाहिँ गर्वान्वित हुने खालको त्यो एउटा फिल चाहिँ पाउनुभयो तपाईँले।
मैले हेल्प पाएको भएर।
अवश्य पनि अझै गर्दै जाँदा त पक्कै पनि तपाईँले चाहिँ मोर पब्लिसिटी, मोर सपोर्टर्सहरू पाउने त त्यो तय नै छ है।
हजुर,
यति बेला तपाईँलाई मनपर्ने कुनै गीत हाम्रो श्रोतालाई सुनाइदिनुहोस् न।
के अरे फर्स्ट गाना गाइदिन्छु ल, मैले फर्स्ट टाइम रेकर्ड गरेको गाना, मेरै लिरिक्स मेरै कम्पोजमा छ है त यो पनि। दुःखमा आँसु साथी, सुखमा हाँसो, मैलानु के छोरो हो, दुई दिनको नातो आऊ हामी माया साटौँ, सँगसँगै जीवन काटौँ, बनेर मेरो सहयात्री।
म तिम्रो साथी, म तिम्रो साथी, तिमी मेरो साथी, म तिम्रो साथी, म तिम्रो, तिमी मेरो साथी, म तिम्रो साथी।
नाच्न नाच्न मन लाग्ने खालको गीत रहेछ है।
फेरि त्यो सिरियस गाना गाउँदा पनि नाची नाची गाउँछु कि बानी रमाइलो छु कि।
त्यही त, रमाइलो हुनु पनि पर्यो। गायकमा चाहिँ त्यो प्रकारको एक्सप्रेसन भयो भने पक्कै पनि श्रोताहरूले पनि तपाईँले जस्तै इन्जोय गर्न सक्नुहुन्छ नि त।
कहीँ गएर नयाँ मान्छेसँग भेट्यो भने पनि छिट्टै ऊ हुन सक्छु कि, उहाँहरूसँग कुरा गरेर हुन्छ नि एकछिनमै म उहाँहरूसँग नजिक बन्न सक्छु क्या, कुरा गरिहाल्छु, सोधिहाल्छु होइन, त्यही भएर।
भनेपछि सङ्गीताजी चाहिँ एउटा मिलनसार गायिका हुनुहुन्छ हो र?
प्लिज नउठिन्जेल।
रमाइलोको साथमा त्यहाँ धेरै कुरा रहस्य भित्रभित्र लुक्या पनि छ।
होइन होइन, म एकदमै मिल्छु, रिसाउँदिनँ छिटै, रिसाउँछु झन् छिनछिनमा होइन, तर त्यस्तो माइन्ड गर्दिनँ। अनि रिस उठेपछि त फेरि धेरै रिस।
रिसाउने, कहिले माया गर्ने, कहिले चाहिँ शान्त रहने, कहिले चाहिँ धेरै बोल्ने, त्यो त पक्कै पनि स्वाभाविक रूपमा नै हुने नै कुरा हो है सङ्गीताजी।
हजुर
सङ्गीताजी चाहिँ एउटा गीत लेख्ने, गीत गाउने, साथै सङ्गीत पनि गर्नुहुन्छ।
हजुर।
अनि यो तिनटै कुरा गर्दाखेरि चाहिँ कुन चाहिँ कुरामा चाहिँ बढी मजा लिनुहुन्छ? यानि कि गीत गाउनुमा तपाईँलाई धेरै मनपर्छ कि गीत लेख्नु धेरै मनपर्छ कि सङ्गीत गर्दा?
ए मलाई गीत गाउँदा मजा लाग्छ होइन, त्यसपछि मलाई कम्पोज गर्दा, त्यसपछि लिरिक्स लेख्दा क्या, लिरिक्स चाहिँ मलाई जुन पाइ टाइममा आउँदैन क्या, कस्तो टाइममा आउँछ भने अब थाहा नै हुन्न क्या।
गीत गाउँदा मजा लाग्छ।
त्यो टाइममा आउँदा मैले लेखेँ, केही कुरामा लेखेर राखेँ भने मैले त्यो सम्झेँ, फेरि दोहोऱ्याएर त्यसलाई सम्झिँदिनँ क्या। लिरिक्स चाहिँ त्यस्तो भएको भएर गाउन त म गाइहाल्छु नै होइन, मलाई फर्स्टमा म गायनलाई नै रोज्छु, त्यसपछि कम्पोजमा गर्छु। मैले युएसएको दाइहरूले कतिजनाले मलाई गीतहरू लेखेर पठाउनु भएको छ, मैले कम्पोज गरेको पनि छु होइन।
हजुर।
म फर्स्टमा गायनलाई, सेकेन्डमा कम्पोजलाई, त्यसपछि लिरिक्सलाई।
सङ्गीता रायमाझीले चाहिँ आफ्नो गीतमा आफै पनि अभिनय गर्नुहुन्छ, मैले ठिकै भने नि है?
एकदम दाइ, म आफैले गरेको छु त्यो। युट्युबमा गएर एकचोटि सङ्गीता रायमाझी सर्च गरेर पनि हेर्न सक्नुहुन्छ दर्शक श्रोताहरूले होइन। त्यसपछि मलाई नै देख्नुहुन्छ।
सानै उमेर पनि भनौँ, जस जवान अवस्थामा पनि हुनुहुन्छ, गीत लेख्ने, गीत कम्पोजिसन गर्ने, फेरि मोडलिङ पनि आफै गर्ने। यसको मतलब चाहिँ अरू मोडेलहरूलाई चाहिँ अब जब नै नगरोस् अथवा उनीहरू चाहिँ कामबाट साइड नै लागोस् भन्ने हो कि?
नै त्यस्तो त होइन, मैले आफू गरेको हो। मेरो अब आउने गाना छ एउटा होइन, अहिले अलिकति राम्रै गाना भइरहेको छ, त्यो गानाको लागि म अरूलाई नै दिन्छु, अरू अरू नै नेपालको टप टपलाई नै होइन। तर त्यस्तो मैले त्यस्तो साइड लाउने तरिकाले गरेको होइन, आफ्नो गानामा आफै गर्छु सब भनेर।
भनेपछि अरूलाई पनि चान्स दिने, तर सुरुमा चाहिँ आफै गर्ने भन्ने कुरा भयो।
फर्स्टमा त आफैले गरेको। अब म इन्ट्री कसरी गर्ने, अब कहाँबाट गर्ने, गायनलाई नै गरौँ, अब मसँग लिरिक्स पनि छ, कम्पोज छ, अरूको किन गर्ने, मेरै गरौँ, अब गाउन सक्छु आफै गाऊँ होइन। अनि त्यसपछि मोडलिङ चाहिँ गरेको, तर म कन्टिन्यू चाहिँ मेरो सिङ्गिङलाई नै दिन्छु।
आफ्नै गीतमा मोडलिङ गर्दा चाहिँ कस्तो खालको मजा आयो तपाईँलाई?
रमाइलो लाग्छ मलाई चाहिँ, आफ्नो खुसीको लागि नै आफूले एउटा कुनै पनि।
प्लस 2 को इक्जाम दिइसकेपछि सङ्गीत क्षेत्रमा औपचारिक रूपमा चाहिँ मैले चाहिँ जोइन गरेँ भन्नुभयो।
हजुर।
अहिले त तपाईँले एल्बम पनि निकाल्नुभयो, विभिन्न गीतहरू रेकर्डिङ पनि गर्नुभयो। त्योभन्दा पहिले चाहिँ कतिको सङ्घर्ष गर्नु पर्यो गीत सङ्गीतमा?
लाग्नुभन्दा अगाडि मैले आनन्दै घरमा बसेर पढेको, बिहान कलेज जान्थेँ, दिउँसो आउँथेँ, घरमै बस्थेँ। अब यस्तै एफएमहरूमा प्रोग्राम सुन्थेँ, टिभीहरू हेर्थेँ, कम हेर्थेँ। अनि अब फेसबुक त चलाउनु दिनुहुन्थ्यो घरमा होइन, त्यही पनि मैले युट्युबहरूमा के के सर्च गर्ने हेर्ने, प्रायः अरूको इन्टरभ्यूहरू हेर्थेँ धेरै होइन। अनि सङहरू सुन्थेँ, मान्छेहरू यसो खोजिराख्थेँ, चिनिराख्थेँ, बोलिराख्थेँ होइन, गीतहरू केही मान्छेहरूलाई होइन।
हजुर।
त्यसै गरेँ। अनि जब 12 दिइसकेपछि चाहिँ मैले एउटा स्टुडियोमा मेरै लिरिक्स मेरो कम्पोज लिएर म स्टुडियोमा गएको हो क्या एन्सको लागि। अनि लगेर दिएँ। त्यहीँ गएपछि रेकर्ड गर्दा उहाँले तिमीले गाउन सक्छौ, तिमीले यस्तो छ, तिम्रो राम्रो छ भन्नु, उहाँले मलाई स्पेसल हेल्प गर्नु, बुद्ध सायमी अडियो नेपाल होइन, उहाँले मलाई स्पेसल हेल्प गरिसकेपछि स्टुडियोबाट नै मैले मान्छेहरू धेरै चिनेँ क्या। त्यो धेरै सङ्घर्ष मैले त्यस्तो गर्नु परेन कि मैले एकैचोटि फर्स्ट सेकेन्डचोटि भेटेको मान्छेहरूले नै मलाई हेल्प गर्नुभयो क्या।
गीत सङ्गीत क्षेत्रमा त लाग्नु भएको अब जस नयाँ नयाँ पनि हुनुहुन्छ, एल्बम पनि गर्नुभयो। त्यो एल्बमबाट चाहिँ तपाईँको गाएको गीतहरूबाट चाहिँ कस्तो खालको प्रतिक्रिया पाउनुभयो, यानि कि फिडब्याकहरू कस्तो पाउनुभयो श्रोता दर्शकहरूबाट?
राम्रो, मलाई के अरे त्यस्तो नराम्रो केही छैन, अझै गर नानु, अझै तिमीले राम्रो गर्न सक्छौ, तिम्रो गीतले गाउने मात्रै क्षमता छैन, तिम्रो कम्पोज गर्ने क्षमता पनि रहेछ, तिम्रो लिरिक्स लेख्ने पनि क्षमता रहेछ होइन। तिमीले के अरे एउटा डाउन भयो भने पनि एउटा ऊ हुनसक्छ, तिमीले एउटालाई बुझ्नु पनि सक्छौ होइन। त्यसले गर्दाखेरि तिमीलाई हुन्छ। अनि मैले हल्का क्यामेराहरू पनि चलाउँछु होइन, भिडियोहरू सुट गरेको पनि छु होइन।
गायिका भन्ने कि कम्पोजर भन्ने कि क्यामेराम्यान पनि भन्नु कि के चाहिँ भन्नु हाम्रो श्रोताले चाहिँ?
मलाई गायिका भन्नु है, अरू काम पनि गर्छु, तर मलाई कस्तो मनपर्छ क्या सिङ्गर भन्छ।
विशेष गरी एकदम एक्साइटमेन्ट हुन्छ, सिङ्गर भनेको एकदम मनपर्छ तपाईँलाई?
सिङ्गर भन्छ, म सिङ्गरै हो, पछि म राम्रो बन्न सक्छु जस्तो लाग्छ क्या, ह्याप्पी हुन्छु। अरू भनेको नि म गर्छु होइन, अरूभन्दा पनि त्यसलाई चाहिँ बढी उ गर्छु, किन होला म खुसी हुन्छु नि त सिङ्गर बन्नमा धेरै
पक्कै पनि। हाम्रो सङ्गीताजी चाहिँ आफ्नो गीतको आफ्नो गायकीको आफै पहिलो फ्यान हो।
धेरै लगानी पनि गर्नु परेको छैन कि।
हेल्पिङ ह्यान्ड्सहरू मिलिरहेको छ अनि सुन्ने कानहरू पनि धेरै नै मिलिरहेछ, त्यसले गर्दाखेरि चाहिँ अझ अगाडि बढ्न तपाईँलाई त्यो एक प्रकारको प्रेरणा पनि मिल्यो भन्नुहुन्छ।
एकदमै। अब मैले यस्तो कि अब मैले गीत गाएँ, गीतको लागि लिरिक्स पनि मैले किनिराख्न पनि अब सुन्दा पनि हुन्छ होइन, त्यस्तो गर्दा पनि सक्छ, गाउन पनि सक्छ। भिजुअल गर्नु पऱ्यो भने पनि अहिले मलाई गाह्रो छैन क्या, क्यामेराहरू अङ्कलको पनि सपोर्ट भएको भएर, बुद्ध साइनी अङ्कल होइन, मलाई त्यति धेरै गाह्रो भएको छैन।
अहिले अब मेरो लिङ्कमा आएर हुन्छ नि, मलाई गीत रेकर्ड गर्नु पऱ्यो, कहाँ जाने, यहाँ जाने, अनि अब के अरे कसरी लिरिक्स कम्पोज छैन, यस्तो गर्नु, यहाँबाट यस्तो गर्नु, तपाईँले त्यस्तो धेरै खर्च नगर्नु, यसरी भिडियो बनाउनु, त्यस्तै हेल्प पनि गरिरहेको छु। मलाई अब पहिला हेल्प, मलाई आफूले हेल्प अरूले गर्दा म कति खुसी भएको थिएँ होइन, त्यस्तै अरू पनि खुसी होस् भनेर नि मैले अहिले हेल्प पनि गरिरहेको छु। अरूलाई नि मैले त्यसमा म धेरै सन्तुष्टि हुन्छु अरूलाई हेल्प गर्दा।
पक्कै पनि हरेकमा यो प्रकारको पोजिटिभ हार्ट हुनुपर्छ। पक्कै पनि तपाईँमा जुन छ यो कुराले मलाई पनि खुसी तुल्यायो र पक्कै पनि हाम्रो श्रोताहरूलाई पनि खुसी तुल्याएकै होला। सङ्गीताजीले चाहिँ कतिवटा गीत गाउनुभयो अहिलेसम्म?
सातवटा जति भइसक्यो, सातवटा भइसक्यो। कुनै रेकर्ड हुँदैछन्, कुनै भइसकेर मास्टर भएको छैन, कम्पोजहरू पनि अरूलाई दिइरहेको छ, अरूले पनि गरिरहेको छन्, त्यस्तै हो।
7वटा जति गीत गाउनुभयो। केही आइसक्यो, केही चाहिँ बाँकी नै छन् भन्नुहुन्छ।
एकदमै
त्यो गीतहरूमा चाहिँ विशेष गरेर चाहिँ कस्तो कस्तो खालको गीतहरू थियो? लोक, पप, आधुनिक अथवा अरू कुनै फ्युजन टाइप?
पप टाइपकै छ, पप टाइपकै छ। मेरो कम्पोज नै हल्का पप जान्छ अनि लोक पप नै जान्छ।
सुरुमै यहाँलाई चाहिँ धेरैजसो गायक गायिकाहरूलाई चाहिँ एउटा के लाग्छ भने मैले चाहिँ एउटा राम्रो कम्पोजरसँग काम गर्न पाएँ अथवा राम्रो लिरिसिस्टसँग काम गर्दाखेरि चाहिँ अझ धेरै पब्लिसिटी मिल्थ्यो कि अझै राम्रो गर्न सकिन्थ्यो कि भन्ने धेरैमा सोच हुन्छ। तपाईँमा चाहिँ आफ्नै गर्छु भन्ने सोच चाहिँ कसरी आयो त?
मलाई पहिलेदेखि म आफै गर्छु भन्ने नै सोच आउँछ कि कसरी आउँछ आउँछ आफै, मैले नगरेर होला, कोसिस गरेँ भने म पनि सक्छु होला नि। तर काम गर्दाखेरि समस्या त आउँछ नै होइन, आउँछ, त्यो पनि थाहा छ। आउँदा म नडराइकन गर्न सक्यो भने त हुन्छ होला, मैले पनि लेखेको अरूभन्दा कम हुँदैन होला, त्यसलाई आफूले पब्लिसिटी गर्ने कुरा हो, मैले पनि गरेँ भने सक्छु होला भनेर मैले आँटले नै हो कि मनैदेखि त्यो आएर नै मैले गरेको हो कि।
भित्रबाटै ल सङ्गीता त चाहिँ सक्छस् भन्ने मनबाटै आयो भन्नुहुन्छ यहाँ चाहिँ।
अनि फेरि दाइ के अब कसैले मलाई होइन त्यो राम्रो छैन, तैँले गर्न सक्छस् यताउति भन्यो भने झन् मलाई गर्न मन लाग्छ कि, म गर्न सक्दिनँ भन्ने होइन कि। जे क्षेत्र किन नहोस्, तपाईँले जुन क्षेत्र आफूले अँगाले तापनि होइन, मिडियामा काम गरे तापनि तिमीले प्रोग्रामै चलाउन सक्दैनौ भन्यो भने होइन, अहिले सक्दिनँ ला भन्ने होइन क्या, आफूलाई कसरी भोइसलाई कसरी उ गरेर चलाउने त्यो देखाउने हो क्या, आफूले मिहिनेत गर्ने हो कि सक्दिनँको अगाडि सकाउनु पर्यो क्या, त्यो दिमागमा राख्ने हो भने त्यसले मात्रै सफलता मिल्छ भन्ने मलाई लाग्छ क्या।
हजुर।
मेरो मम्मीबाट सिकेको यो कुरा एकदमै मम्मीले।
पक्कै भने तपाईँको मम्मीले एकदमै राम्रो कुरा सिकाउनु भएको छ, यसलाई चाहिँ निरन्तरता पनि दिनुहोस् है सङ्गीताजी।
हजुर होइन,
तपाईँ एउटा राम्रो सिङ्गर हुनुहुन्छ अनि राम्रो कम्पोजर, साथै मोडलको पनि आफै भूमिका खेल्नुहुन्छ भन्दाखेरि चाहिँ धेरै जसो युवाहरू त अब ल सङ्गीता म त तपाईँलाई माया गर्छु, so will you marry me type त्यस्तो धेरै आउँछ होला नि त।
धेरै आउँछ दाइ त्यो त, यो क्षेत्रमा लागेपछि होइन, यति त कति आउँछ आउँछ, नचिन्ने मान्छेहरू के के।
त्यो कुरा चाहिँ कसरी ह्यान्डल गर्नुहुन्छ?
म पहिले सरी भन्छु, उहाँहरूले त्यस्तो भनिसकेपछि सरी म यस्तो छु यस्तो छु, यसरी म अहिले गर्न चाहदिनँ सरी, तपाईँले आफ्नै लाइफ जिउन सक्नुहुन्छ, मलाई म त्यस्तो अहिले त्यस्तो गर्दिनँ भन्छु नि मिलाएर।
जे होस् उहाँहरू बुझ्नुहुन्छ।
त्यस्तो कसैलाई झुलाएर चाहिँ राख्दिनँ, सिधै भन्छु
पक्कै पनि एकदमै राम्रो। एक्ज्याक्टली जुन कुरा गर्नुपर्ने हो त्यो ठ्याक्कै भनिदिइहाल्नुपर्छ, होइन भन्दा गाह्रो पनि हुनसक्छ है।
भनिदिन्छु म, त्यस्तो म झुलाउँदिनँ।
तपाईँलाई धेरै जसो युवाहरूले पनि सुन्दै हुनुहुन्छ, तपाईँको आफ्नो अनुभवमा चाहिँ युवाहरूले गर्न नहुने कुराहरू तपाईँले बताउन सक्नु?
हजुर, मलाई लागेको कुराहरूमा चाहिँ होइन, अब सोचाइ त सबैको डिफ्रेन्ट हुन्छ। मेरो कुरामा चाहिँ हुन्छ अनि चुरोट त्यस्तो लागु पदार्थ धुम्रपान गर्नु भएन होइन, केटाले चाहिँ अरूको कुरा गर्ने खाले केटा हुनु भएन है, अनि केटा भए चाहिँ एउटा इख भएको केटा हुनु पर्यो है, यस्तो गर्नुपर्छ भने इख भएको केटा हुनु, अनि केटीलाई सम्मान गर्ने होइन, रेस्पेक्ट गरेर बोल्ने, सबैसँग मिल्ने यस्तो केटा।
हजुर, यो तपाईँको आफ्नै चोइस हो?
आफ्नो चोइस हो, मलाई यस्तै चोइस मनपर्छ, यस्तै केटा मनपर्छ।
ओके ओके, सङ्गीताजीले छिटै नै यस्तो खालको एउटा मान्छे पाउनुहुन्छ है त, हामी यही विस गरौँ के अरे।
यस्तै गरिराख्नु होइन, पाए त त्यस्तै हो, लास्टमा झुल पनि पाउन सकिन्छ, राम्रो पनि पाउन सकिन्छ। तर अहिले चाहिँ बनाइहाल्दिनँ।
ओके, राम्रो मान्छेले पक्कै पनि राम्रो पाउनुहुनेछ है। अबको भविष्यको योजना के छ तपाईँको?
अब मेरो भविष्यको योजना भनेको नै यही अब गीतलाई नै म कन्टिन्यू दिन्छु होइन। अब अहिले साह्रै पनि त्यो धेरै त्यो सोचिराख्ने राखेको पनि छैन होइन। भविष्यमा को लागि गर्दै गएपछि, आफूले काम गर्दै गएपछि एक न एक दिन सफलता पाइन्छ होला होइन। यसलाई नै कन्टिन्यू दिन्छु, धेरै मन चाहिँ डुलाउँदिनँ।
यो सङ्गीत क्षेत्रमा लाग्दाखेरि तपाईँको अनुभवमा चाहिँ कस्ता कस्ता खालका चुनौतीहरू अथवा समस्याहरूसँग गायक गायिकाले जुझिराख्नुपर्छ?
मसँग धेरै अनुभव चाहिँ छैन होइन, सानो मान्छे हो, मलाई सबैले अब बहिनी नानु भनेर पनि माया गर्नुहुन्छ, त्यस्तो धेरै मलाई त्यति गाह्रो पनि छैन नि त, मलाई त्यही भएर धेरै कुराहरू पनि त्यसको बारेमा पनि थाहा छैन।
छैन।
समस्या चाहिँ कस्तो हुन्छ भन्दा अब एउटा के हुन्छ नि, अब मैले कम्पोज गर्छु होइन, कसैले मलाई बोलाउनु हुन्छ कि अब भेटौँ भन्नुहुन्छ होइन, त्यो भेट्न जान सक्ने समस्या अब कहाँ भन्नुहुन्छ, कस्तो ठाउँमा हुनुहुन्छ, अब त्यही समस्या लाग्छ मलाई चाहिँ।
गाह्रो हुन्छ, त्यो कुराले चाहिँ अलिकति गाह्रो बनाएको छ।
अलिकति समस्या हुन्छ। अनिखेर अब कस्तो मान्छे हुन्छ थाहा हुन्न होइन। अब
सङ्गीताजीले चाहिँ त्यसरी भेटौँ यता कम्पोजिसनको लागि बोलाउनु हुँदाखेरि चाहिँ तपाईँले चाहिँ यता आउनुहोस् न त भनेर आफ्नो ठाउँ कहिले दिनुभएको छ कि छैन?
एकदम म प्रायः जसो सबै दिन्छु, उहाँहरूले भनेको ठाउँमा त छु, म त चिना रहेछु भने चाहिँ जान्छु, तर चिना रहेछु भने म यस्तो ठाउँमा छु, म यस्तो ठाउँमा यस्तो गर्दैछु, हजुर यहाँ आउन मिल्छ भन्छु होइन, अनि साथी लिएर जान्छु।
हामी कार्यक्रमको अन्तिम अन्तिमतिर पुग्दैछौँ। तपाईँको आवाजमा कुनै एउटा गीत सुनाइदिनुहोस् न।
अहिले मेरो अलिकति हिट भएको गाना नै म गाइदिन्छु है त। तिमीलाई हेरिरहेछ यो आँखाको नानी, हे तिमीलाई हेरिरहेछ यो आँखाको नानी, हेर यसै उलिँदैछ मेरो जवानी, हेर यसै उलिँदैछ मेरो जवानी, हे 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 हे।
हेर।
लिरिक्स चाहिँ अरूको नै हो है, कम्पोज चाहिँ मेरो हो।
हुन्छ, धन्यवाद, मिठो गीत सुनाउनु भयो। अब हामी कार्यक्रमको अन्तिमतिर पुगिसकेका छौँ। अन्तिममा हाम्रो श्रोताहरूलाई के भन्नु छ?
कतिजनाले यो रेडियो मेरो आवाज सुन्दै हुनुहुन्छ, उहाँहरूलाई नमस्ते। तपाईँहरू जस्तो ठाउँमा हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल गर्नुहोला र तपाईँहरूले जसरी मलाई सक्नुहुन्छ, कसरी सक्नुहुन्छ तपाईँको ठाउँबाट मलाई त्यसरी नै तपाईँको सानो सपोर्ट पनि मेरो लागि ठुलो बन्न सक्छ होइन। त्यही भएर मलाई गीतहरू हेरिदिनु होला, मलाई लाइक होइन कमेन्ट गरिदिनु होला भन्न चाहन्छु।
तपाईँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।
हजुरलाई पनि मेरो केही कुराहरू अब टाढाको एफएम ओखलढुङ्गा केही मौका दिनुभयो बोल्ने होइन, तपाईँलाई धेरै धेरै धन्यवाद दिन्छु अनि तपाईँको एफएमको लागि।
श्रोता मित्र, भर्खरै मात्र तपाईँले सुन्नुभयो गायिका सङ्गीता रायमाझीसँगको रमाइलो सुरिलो कुराकानी। यो कुराकानीसँगै आजको लागि हाम्रो कार्यक्रमको निर्धारित समय सिद्धिने आँटेको छ। यसकारण कार्यक्रमबाट मैले बिदा पनि माग्नै पर्ने हुन्छ। कार्यक्रमबाट बिदा माग्नुभन्दा पहिले सोध्न चाहन्छु, आजको कार्यक्रम सुनेर तपाईँलाई कस्तो लाग्यो? तपाईँका प्रतिक्रियाहरू पठाउन नबिर्सिनुहोला। हाम्रो ठेगाना हो कार्यक्रम मेरो संगीत, आफ्नो एफएम 104.8 मेगाहर्ज, सिद्धिचरण नगरपालिका 3, कमेरे डाँडा, ओखलढुङ्गा। हामीलाई इमेलद्वारा पनि तपाईँका प्रतिक्रियाहरू पठाउन सक्नुहुनेछ। हाम्रो इमेलको ठेगाना हो afnofm@gmail.com, afnofm@gmail.com। हामीलाई टेलिफोन मार्फत पनि तपाईँका जिज्ञासा अथवा प्रतिक्रियाहरू राख्न सक्नुहुनेछ। हाम्रो टेलिफोन नम्बर हो 037 520 345। मित्र, कार्यक्रमलाई प्रेमका साथ अनि धैर्यताका साथ सुनिदिनुभयो, धेरै धेरै धन्यवाद। अर्को साता नयाँ र फरक कार्यक्रमको साथ उपस्थित हुने बाचा गर्दै अहिलेको लागि म तपाईँकै हृदय अनि आत्माको मित्र जनक बिदा हुन्छु। नमस्ते, शुभरात्रि।
यो हो इन्सपायर मिडिया, तपाईँको जीवनको सहेली।